दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाले बिहिबार हात्तीसार स्थित जय नेपाल सिनेमा हल क्षेत्रमा उत्खनन गरेको टुकुचाको भूमिगत स्वरूप राणाकालमै रहेको तथ्य भेटिएको छ। करिब 130 वर्षअघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले बनाएको पानी बग्ने उक्त गुम्बजको संरक्षणमा सरकारवालाले ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। 100 वर्षभन्दा अगाडिको यो संरचना अहिलेका विद्यार्थीका लागि अध्ययनको विषय बन्नेछ। जलाधार विज्ञ मधुकर उपाध्याय भन्छन्, परम्परागत तरिकाबाट बज, चुना लगायत सामग्रीले जोडेर बनाइएको यस्तो संरचना जथाभावी भत्काउने भन्दा पनि संरक्षण गर्न जरुरी छ। त्यसैले धेरै पहिला टुकुचालाई भूमिगत बनाइएका कारण यस क्षेत्रमा रहेका घरधनीहरूको पनि कुनै गल्ती नभएको उनको बुझाइ छ। त्यो समयमा कुनै पनि उद्देश्यका साथ टुकुचालाई छोपिएको थियो होला। उनले भने, त्यसको दण्ड अहिलेका घरधनीले भोग्नु जायज हुँदैन। यो अतिक्रमण नभई तत्कालीन समयमा राज्यले गरेको व्यवस्थापन भएको उपाध्यायको बुझाइ छ। यता उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। तर बालेन शाहले भने आफ्नो काम रोक्ने कुनै पनि सङ्केत गरेका छैनन्, बरु अदालतसँग भिडेर जाने सङ्केत दिएका छन्। काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको जय नेपाल हलको कम्पाउन्डमा बिहिबार महानगरले टुकुचा खोज उत्खनन गरेको थियो। दशकौं अघि भूमिगत गरिएको जय नेपाल हल क्षेत्र टुकुचा भेटिएपछि उत्साहित महानगरले आइतबारसम्म भूमिगत भएको 4 स्थानमा उत्खनन गरिसकेको छ। शनिबार कमला स्थित लक्ष्मी बैङ्कको छेउमा टुकुचा उत्खनन गरेको महानगरले आइतबार पनि निरन्तर खनिरह्यो। हात्तीसारको सिद्धार्थ बैङ्कको पछाडि पार्किङ क्षेत्र र पुतली सडकमा रहेको काठमाडौँ प्लाजा छेउमा टुकुचा उत्खनन गरेको हो। काठमाडौँ महानगरपालिकाका अनुसार टुकुचा भूमिगत भएको क्षेत्रको सुरुवात बिन्दु नारायणहिटी दरबारको दक्षिणतर्फको कम्पाउन्ड जय नेपाल हल अगाडि र अन्तिम बिन्दु पुतली सडकको काठमाडौँ प्लाजाको छेउ हो। महानगरले टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। यस्तै बीचको दुई स्थानमा पनि खोला देखिने गरी उत्खनन गरेको छ। टुकुचा कहिले भूमिगत भयो भन्ने एकिङ तथ्याङ्क भने अहिलेसम्म सरकारले भनेको छैन। तर राणाकालीन समयमा भूमिगत गरेको देखिने टुकुचा खोला इँटाका गुम्बज आकारको ढल बनाएर बगाएको देखिन्छ। यसैबीच उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तरिमकालीन आदेश दिएको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर प्रालीको तर्फबाट भोला विक्रम थापाले सहितले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमले इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना भत्काएर अगाडि नबढ्न अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएको संरचना धमाधम भत्काइरहेको छ। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। प्रक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकाले तत्काल संरचना नभत्काउन अन्तरिमकालीन आदेश दिएको भन्दै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन कट्टेलले जानकारी दिए। उता महानगरले भने आफू नरोकिने बताएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचाको खोल्ने कुरामा अगाडि बढिरहेको बताउँदै महानगरका मेयर बालेन्द्र शाह बालेनले सचिवालयका सुनिल लम्सालका अनुसार टुकुचा खोल्ने अभियान निरन्तर चल्ने भएको बताएका छन्। उनका अनुसार यसमा पुरातात्विक विभागले पनि चासो दिएको भन्ने सुनेपछि आधिकारिक जानकारी नआएको पनि बताएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असफलताले मानिसलाई धेरै कुरा सिकाउने बताएका छन्। उपत्यका प्रहरी कार्यालयले राजधानीमा आइतबार आयोजना गरेको आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रममा बोल्दै शाहले भने, असफलताले धेरै कुरा सिकाउँछ, हार्न सिकाउँ, मान्छे हारिराख्नुपर्छ। हारबाट मानिसले साहस देखाउन र अर्को जित हासिल गर्न सक्ने पनि उनको भनाइ छ। आत्महत्या रोज्नु अघि मानिसले साहसता देखाउनु पर्ने उल्लेख गर्दै शाहले भने, मेहनत गर्न र साहस प्रदर्शन गर्न सिक्नुपर्छ। आफू सधैँ गणितमा फेल हुने गरेको उदाहरण दिँदै शाहले विद्यार्थीलाई हौसला दिँदै भने, सधैँ म्याथमा फेल हुन्थे, इन्जिनियर भएँ। स्कुल तहमा हारजित र थोरै नम्बर आउँदा हरेस खान नहुने उनले बताए। शाहले भने, हारजित त नम्बर थोर भएर केही फरक पर्दैन। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख शाहले जीवनमा जित नभई हार्न सिक्नुपर्ने बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख शाहले हरेक हारबाट धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकार गरी अघि बढ्नु नै जीवन सफल हुने बताएका हुन्।
उनले अगाडि भनेका छन्, हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौँ। हामी सोसल मिडियामा व्यस्त हुन्छौँ। हामी हार्न निकै डराउँछौँ। हामी आफूलाई कमजोर छौँ भन्न सोच्छौँ, तर त्यसरी रोक्न हुँदैन। त्यो कुनै पनि कुरा हार्न सिक्नुपर्छ। सबै ठाउँमा सफल भइन्छ भन्ने हुँदैन। हार्नुले हामीलाई धेरै कुरा सिकाउँछ। यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको बताइन्। उनले सामाजिक सञ्जाललाई सही प्रयोग गर्न नसक्दा पनि कतिपय आत्महत्याका घटना हुने गरेको भन्दै यसतर्फ सबै सचेत रहन जरुरी रहेको बताइन्। आइतबार देशभरका 77वटा जिल्लामा आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम हुँदैछन्। काठमाडौँमा आइतबार बिहान सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत भएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले बिहिबार जय नेपाल हलको आँगनमा डोजर चलाएर जमिनको सतहभन्दा 15 फिट मुनि इँटाको गुम्बाजभित्र बगिरहेको इच्छामती नदी निकालेपछि टुकुचा कब्जा गर्नेहरूले धमाधम घर खाली गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा जय नेपाल हलदेखि हात्तीसार हुँदै काठमाडौँ प्लाजासम्मको संरचना हटाउन थालेको छ। त्यस क्षेत्रमा 7वटा ठूला संरचना रहेका छन्। तीमध्ये जय नेपाल हल, त्यससँगै रहेको 2वटा भवन, काठमाडौँ प्लाजा, सिटी एक्सप्रेस रहेको भवन र अर्को एउटा 9 तले भवन रहेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निशानामा राष्ट्रपति विद्यादेवी भण्डारी समेत परेकी छिन्। स्वतन्त्र उम्मेद्वार बनेर नेतृत्वमा पुगेपछि बालेनले महानगर क्षेत्रका अतिक्रमित संरचना हटाउने अभियानलाई तीव्रता दिएका हुन्। कैयन अवैध संरचनामा डोजर चलाइरहेका शाह पछिल्लो समय टुकुचाको खोजीमा लागेका छन्। उनले टुकुचालाई पुरानो स्वरूपमा फर्काउने उद्घोष गरेर 2 दिनदेखि हात्तीसार स्थित जय नेपाल हल परिसरमा उत्खनन गर्न लगाएका थिए। सो क्रममा दबिएको अवस्थामा टुकुचाको प्रवाह भेटिएपछि यसबारे बहस चर्किएको छ। हात्तीसार क्षेत्रको टुकुचा राणाकालमै भूमिगत बनाइएको र अहिले उत्खनन गर्नुको अर्थ नहुने एक थरीको भनाइ छ भने अर्को थरीले टुकुचालाई पुरानो स्वरूपमा फर्काउने शाहको अभियान सही भएको बताउँदै आएका छन्। यही बीचमा शाहले लामो समयसम्म समाधान हुन नसकेको तीनकुने जग्गाको विषयमा चासो दिएका छन्। 2031 सालमा तत्कालीन पञ्चायत सरकारले स्मारक बनाउन भन्दै तीनकुनेको जग्गा अधिग्रहण गरेको थियो, तर थोरै मुआब्जा दिएको भन्दै स्थानीयले विवाद निकाल्दै आएकामा सो विवाद हालसम्म पनि समाधान हुन सकेको छैन। तीनकुने भएकै निर्वाचन क्षेत्रबाट विगतमा राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचित भएको भए पनि उनीहरूले समस्या समाधान गर्न चासो नदिएको भन्दै शाह खनिएका छन्। शनिबार उनले अबको चुनावमा कुन मुख लिएर चुनावमा जानुहुन्छ भन्दै कटाक्ष गरेका छन्। आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान नगरेको बालेनको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आदरणीय माधव नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो। आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ? उनले चुनाव आउन अझै 2 महिना रहेको र सरकार माधव नेपालकै रहेकाले समस्या समाधान गर्न आग्रह समेत गरेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खुलाउने अभियानलाई तीव्रता दिएको छ। जय नेपाल हलको कम्पाउन्डमा सुरुङ मार्ग हुँदै बगिरहेको टुकुचा खोला फेला पारेको महानगरले अरू क्षेत्रमा पनि उत्खनन गर्न सुरु गरेको हो। हात्तीसारमा रहेको लक्ष्मी बैङ्कको अन्डरग्राउन्ड पार्किङ उत्खनन गर्न महानगरले डोजर चलाएको छ। अन्डरग्राउन्ड मुनि खोला बगिरहेको अनुमानको आधारमा महानगरले त्यहाँ कारबाही गरेको हो। यस्तै महानगरले सो क्षेत्रमा रहेको अनधिकृत पर्खाल समेत भत्काएको छ। यो सँगै महानगरको यो कार्यले धेरैलाई उत्साहित बनाएको छ। खोला पुरेर त्यसमाथि घर लगायत भौतिक संरचनाहरू बनाएको भन्दै जय नेपाल हल लगायतले सामाजिक सञ्जालमा गाली खाइरहेका छन् भने मेयर बालेन शाहको तारिफ भइरहेको छ। महानगरको अभियान सफल बनाएर भूमिगत टुकुचालाई सतहमा पुनर्स्थापित गर्नुपर्ने माग उठेको छ। तर महानगरको यो अभियानमा थुप्रै प्रश्न पनि अनुत्तरित छन्। पहिलो प्रश्न, टुकुचा खोला हो कि खोल्सा हो? सामान्य नाला मात्र हो कि आसपासमा फोहोर मैला ओसार्ने ढल हो? यसको पानीको स्रोत के हो? यहाँ बाह्रै महिना कलकल पानी बगाउन सम्भव छ कि छैन? दोस्रो, टुकुचा सुरुङभित्र हुलेर माथिको जग्गा अतिक्रमण गरिएको वृत्तान्त न्यारेटिभ काठमाडौँ महानगरले स्थापित गर्न खोजेको छ। अतिक्रमण नभएको होइन, भएको छ। काठमाडौँ उपत्यकाका सबै नदी खोला अतिक्रमणमा परेका छन्, तर त्यो अतिक्रमण गर्ने को हो? कहिलेबाट सुरु भयो? खास गरी जय नेपाल हलको क्षेत्रमा टुकुचा जमिन मुनि हुल्ने काम कहिले भयो? पञ्चायतकालमा भयो कि राणाकालमै भयो?
त्यस्तै तेस्रो प्रश्न छ, पञ्चायतकालमा भए पनि राणाकालमा भए पनि यहाँ धेरै वर्ष अगाडिदेखि टुकुचा जमिन मुनिबाटै बग्थ्यो भन्ने सबैलाई थाहा छ। त्यसो भए आजको मितिमा आएर टुकुचामाथि बनेका संरचना भत्काएर यसलाई वाङ्ग सतहमा ल्याउन सम्भव छ कि छैन? यति ठुलो कामको लागत कति? लागत भन्नाले आर्थिक लागतको मात्र कुरा आउँदैन, त्यसको सामाजिक लागत के हो? त्यो लागतबाट प्राप्त हुने प्रतिफल के हो? चौथो, महानगरले टुकुचा खोल्न 6 अर्ब रुपैयाँ बराबर संरचना भत्काउनु पर्ने भएको छ।